हाम्रो यो आन्दोलन पुँजीगत लाभ करको सन्दर्भमा हो। खास गरी पुँजीगत लाभ कर पनि हकपत्र बोनस सेयरमा लागेको पुँजीगत लाभ करको सन्दर्भमा हो। गत शुक्रबार आन्तरिक राजस्व विभागले जारी गरेको परिपत्रमा जुन किसिमले करको व्यवस्था गरिएको छ त्यसले आम लगानीकर्तालाई नोक्सानीमा पनि कर तिर भन्ने कुरो गरिएको छ। यसको विरुद्धमा हो, अरू केही पनि छैन। हाम्रो एकल माग चाहिँ त्यो परिपत्र खारेज हुनुपर्छ र लगानीकर्ताले नाफामा मात्र कर तिर्न पाउने व्यवस्था हुनुपर्छ भन्ने हो।
हाम्रो आन्दोलन भनेको के छ भने हाम्रो सिङ्गल दुईटा एजेन्डा छ। हामी लगानीकर्ताहरू घाटामा ट्याक्स तिर्न तयार छैनौँ। सायद यो विश्वमै कहीँ नभएको प्रचलन नेपालमा ल्याउन खोजिएको छ। यो सरासर गलत छ। राज्यले एउटा सबै खालको एउटा वैज्ञानिक तरिकाले एउटा कर प्रणाली लागू गर्नुपर्छ, सिस्टमलाई डेभलप गर्नुपर्छ। लगानीकर्ताहरूले मैले कहाँनिर क्या कर तिर्नुपर्छ भन्ने कुरा पहिले नै सूचीकृत गराउनुपर्छ। यो कुरा यदि राज्य त्यसरी अग्रसरतातर्फ लाग्यो र राज्यले यदि लगानीकर्ताहरूलाई सुसूचित गरायो भने लगानीकर्ताहरू पक्कै पनि नाफामा कर तिर्नलाई पछाडि हट्ने छैनन् र हामीहरू पनि हट्ने छैनौँ। हाम्रो सम्पूर्ण लगानीकर्ता साथीहरूलाई यही नै आह्वान हो, हामीले घाटामा कर तिर्दैनौँ, नाफामा कर हामीले एक रुपियाँ पनि राज्यलाई ठग्दैनौँ र हामीले पटक पटक तिरिने कर भन्दा एकैपटक जुन हिसाबले हामीलाई एउटा बोझ थपेको छ 7.5% लगाएर हामी त्यसैलाई नै फाइनल ट्याक्स होस् र फाइनल कर होस् र हामीले कर चुक्ताको प्रमाणपत्र पाऊँ भन्ने खालको हाम्रो जोरदार माग हो। र यदि हुँदैन भने हाम्रो आगामी कार्यक्रम योभन्दा पनि कठोर हिसाबले अगाडि बढ्नेछ भन्ने राज्यलाई हामी जानकारी गराउन चाहन्छौँ। र तपाईँहरू मार्फत यो सबै राज्यमा बस्ने र नियामक निकायमा बस्ने सबैलाई जानकारी गराइदिन अनुरोध पनि गर्दछु।